नमस्कार, कार्यक्रम शैक्षिक आवाजमा यहाँहरूलाई स्वागत छ। म प्रदीप पन्त। दर्शकवृन्द, कार्यक्रम शैक्षिक आवाजमा विशेष गरी हामीहरू शिक्षा क्षेत्रका विशेषज्ञ अथवा शिक्षा क्षेत्रमा कार्यरत व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ शिक्षाविद डाक्टर विश्व कार्कीज्यू। सर्वप्रथम उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
यो हामी अहिले विशेष गरी अहिलेको यो पछिल्लो समय जुन नेपालमा विद्यार्थीहरू खासै अब यो पढाइको लागि बस्न नचाहने, वैदेशिक यात्रामै जाने जुन ट्रेन्ड चलिरहेको छ, यसैबाट सुरु गरौँ। किन यो अहिले किन यस्तो भइरहेको छ त पछिल्लो समय?
एकदम राम्रो सुरुवात गर्नुभयो यहाँले। यसलाई एकपटक गहन चिन्तन गरेर हेरौँ। अहिलेको शिक्षाले समष्टिगत रूपमा के सिकाउँछ भने निलो आकाशमुनि रहेका संसारको कुनै पनि क्षेत्रमा रहेका मानिसहरू एउटा विश्वको नागरिक हुन् भन्दाखेरि यदि उनीहरूले राम्रो अवसर प्राप्त गर्छन्, राम्रो शिक्षा प्राप्त गर्छन् भने विश्वको कुनै पनि कुनामा गएर पढ्न पाउने उनीहरूको नैसर्गिक अधिकार हो कि होइन? यसलाई रोक्न सकिन्छ? यहाँलाई प्रश्न गरेँ मैले।
जस्तो नेपालमा पनि त गुणस्तरीय शिक्षाको कुरा छ, अहिले गुणस्तरीय शिक्षाहरू भइरहेको छ भनेपछि विदेशी नै किन पर्ने बाध्यता आयो लाग्यो त?
सर्वप्रथम त गुणस्तरीयताको कुनै मापन हुँदैन। जुन कुरालाई मैले गुणस्तर भनेको हुन्छु त्यही कुरा अरूको लागि गुणस्तर नहुन सक्छ। यहाँको इच्छा, यहाँको चाहना, यहाँको भोगाई अनुरूप यहाँले नवीनतम कुरामा जानकारी लिन खोज्नुहुन्छ भन्दाखेरि नेपालमा माछा पालन कसरी गर्ने, पर्वतारोहण कसरी गर्ने, व्यापार व्यवसाय कसरी सिक्ने भन्ने कुरा एउटा वर्गको विद्यार्थीको लागि गुणस्तरीयता होला, तर समुद्रभित्र रहेको पाण्डुलिपिलाई कसरी अध्ययन गर्ने, समुद्रभित्र रहेका जीवहरूलाई कसरी अध्ययन गर्ने, त त्यस्तै गरी भौगोलिक विविधता, सांस्कृतिक विविधतातर्फ कसरी अध्ययन गर्ने, यी यावत विषयहरू कसैलाई गुणस्तरीय लाग्लान् के त्यो नेपालमा सम्भव छ त? त्यसकारण हामी विश्वव्यापीकरणको कुरा गर्छौँ, हामी विश्वव्यापी सरकारको कुरा गर्छौँ, हामी 21औं शताब्दी अनुसारको प्रविधिको विकासको कुरा गर्छौँ र अन्तत हामी के भन्छौँ भने हाम्रो बच्चा हाम्रै अगाडि बसेर पढोस्, या नेपालमा जे जे पढाइन्छ त्यो मात्र पढोस् भन्ने चाहना गर्छौँ। के त्यो सम्भव छ त? मैले नेपालको मात्र कुरा गरिनँ, विश्वको कुनै पनि कुनामा रहेका विद्यार्थीहरू विश्वको कुनै पनि कुनामा गएर अध्ययन गर्न पाउनुपर्छ, अनि त्यस्तै गरी अनुसन्धान गर्न पाउनुपर्छ, त्यस्तै गरी आफूलाई अभिवृद्धि गर्न पाउनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो।
जस्तो अहिलेको कुरा गर्दाखेरि विगत 10 वर्ष अगाडिको शिक्षाको गुणस्तर र अहिलेको गुणस्तरको कुरा गर्दाखेरि कतिको आसमान अथवा कतिको फरक पाउनुहुन्छ यहाँहरूले?
एउटा कुरा यसमा के छ भनेदेखि अङ्ग्रेजीमा एउटा भनाइ छ, every generation is better than the former one. हरेक पुस्ता अगाडिको पुस्ताभन्दा विकसित हो। यदि यो सिद्धान्तलाई नमान्ने हो भनेदेखि the theory of evolution goes in vain. भन्दाखेरि आजभन्दा 10 वर्ष अगाडिको विद्यार्थीमा एउटा चिन्तन थियो, एउटा मनन थियो, एउटा सामाजिक परिधि थियो र अहिले आएर त्यो सामाजिक परिधि फरक भएको छ। अहिले आएर विषयहरू फरक भएका छन्। यावत मानवीय गुणका विषयहरू त एउटै हुन्, हैन? यावत दया, माया, करुणा, सामाजिकरणका विषयहरू एउटै होलान्, तर ती विषयभित्र प्रवेश गर्ने तरिका फरक छन्। तसर्थ यदि शिक्षकले पनि, अझ मैले थप्न चाहेँ, यदि शिक्षकले पनि आजभन्दा 10 वर्ष अगाडिको सामाजिक माहौल र अहिलेको सामाजिक माहौल, 10 वर्ष अगाडिको सांस्कृतिक माहौल अहिलेको सांस्कृतिक माहौल, 10 वर्ष अगाडिको प्राविधिक माहौल र अहिलेको प्राविधिक माहौलको बिचमा पृथकता पत्ता लगाउन सकेन र सो अनुरूप आफूलाई ढाल्न सकेन भने उसको शिक्षण विधि, उसको शिक्षण परिणाम गलत हुन सक्छ। त्यसकारण 10 वर्ष अगाडि जे थियो अहिले छैन, 10 वर्ष पछाडि त्यो हुने छैन। तदनुसार पाठ्यक्रम विकास हुनु पर्यो, तदनुसार शिक्षा नीति एवं नियम विकास हुनु पर्यो, तदनुसार शैक्षणिक कार्यक्रमहरू विकास हुनु पर्यो।
जस्तो शिक्षण पद्धति, शिक्षकको दक्षता र मूल्याङ्कनको प्रणालीमा चाहिँ कतिको परिवर्तन आएको देख्नुहुन्छ यहाँले?
यसमा परिवर्तन भन्दा पनि परिष्कृतताको कुरा आउँछ। परिवर्तन र परिष्कृतता दुईटा फरक कुरा हो। पुरानो पढाउने शैली पूर्ण रूपमा गलत थियो भन्नु नै गलत हुन्छ। पुरानो पढाउने शिक्षकहरू अहिलेको युगमा समय सापेक्षिक रूपमा सुहाउँदैन भन्नु नै गलत हुन्छ। यद्यपि समय सापेक्षिक रूपमा कुन प्रकारको पद्धति स्वीकारयोग्य हुन्छ र कुन प्रकारको पद्धतिले बढी काम गर्छ त्यसलाई मूल्याङ्कन गर्नुपर्छ। सायद मैले भन्नु खोजेको कुरा सहज रूपमा भनौँ है, एकदमै सहज रूपमा।
जस्तो अहिलेको शिक्षा
पहिला पनि पढाउने तरिका त्यही हो, अहिले पनि पढाउने तरिका त्यही हो। पहिला हामीहरू तपाईँको कालो पाटीमा लेख्थ्यौँ, त्यसपछि श्वेत पाटीमा लेख्यौँ, त्यसपछि अहिले कम्प्युटरमा लेख्छौँ वा इलेक्ट्रोनिक बोर्डमा लेख्छौँ। जे भए पनि लेख्नु त लेख्यौँ नि, होइन? पहिला हामीहरू 2 1 2, 2 2 4, 2 3 6 भने गीत गाएर पढाउँथ्यौँ। अहिले दुई दुईवटा वस्तुहरू विभिन्न ठाउँमा राखेर अनि विद्यार्थीहरूलाई त्यो पहिचान गर्न लगाऊ भनेर पढाउँछौँ। भन्दाखेरि प्रविधि फरक भयो होला नि, तर अन्ततोगत्वा उद्देश्य चाहिँ एउटै हो, केही पनि फरक चाहिँ मैले देखेको छैन।
कि हाम्रो अहिलेको शिक्षा प्रणाली घोकन्ते अथवा रट्ने प्रविधिमै छ कि यसलाई परिमार्जन भइसकेको छ?
एकदम राम्रो प्रश्न गर्नुभयो यहाँले। म के भन्छु भने घोकन्ते प्रविधि नराम्रो होइन, तर कुन ठाउँमा प्रयोग गर्नु पर्यो।
होइन, अब विशेष गरी विभिन्न विद्यालयहरूले चाहिँ अब एसएलसीको रिजल्ट राम्रो ल्याउनको लागि चाहिँ यसलाई एससी हजुर।
अलि एससीको अब यस्तो हुन्छ सर, म यसलाई के भन्छु भनेदेखि त्यसमा पनि फेरि अङ्ग्रेजीको एउटा उखान छ, what the heart knows today the head will understand tomorrow. म पढ्दाखेरिसम्म के हुन्थ्यो भनेदेखि 2 दुना 4 भने हुन्थ्यो, त्यो 2 दुना 4 कसरी भयो थाहा हुने थिएन। तर 2 दुना 4 भनेर गीत गाउनेखेरिको जुन लयको विकास हुन्थ्यो, जुन भाषिक विकास हुन्थ्यो, त्यो पनि त राम्रै थियो नि, त्यसलाई नकारात्मक नमानौ न। घोक्दाखेरि कतिपय शब्दहरूको उच्चारण थाहा हुन्थ्यो, घोक्दाखेरि कतिपय वाक्यहरूको संरचना आफसे आफ दिमागमा बस्थ्यो। घोक्दाखेरि ए हामीले त मेहनत गर्नु पर्दो रहेछ है, पढाइ भनेको त एकदमै कडा कुरा रहेछ भन्ने कुरा थाहा हुन्थ्यो। तर यसको समाजमा कस्तो प्रकारको प्रयोग हुन्छ थाहा हुन्थेन। तर ठ्याक्कै अहिले उल्टो के हुन्छ त, समाजमा कस्तो प्रकारको प्रयोग हुन्छ हामीलाई थाहा छ। यो विषयको नितान्त स्वरूप के हो र यसले भन्न खोजेको कुरा के हो त्यो पनि थाहा हुन्छ। यद्यपि लामो समयसम्म मेहनत गर्नुपर्ने, लामो समयसम्म हामीले कठोर परिश्रम गर्नुपर्ने, साधना गर्नुपर्ने यी यावत पक्षहरू छन् नि शिक्षाका, ती चाहिँ लोप हुँदै गएका छन् है। त्यसकारण अहिलेका बच्चाहरू चलाक छन्, अहिलेका भाइ बहिनीहरू एकदमै चलाक छन्, अहिलेका भाइ बहिनीहरू एकदमै तपाईँको निपुण छन्, तर धैर्यताको कमी छ। किन त भन्दाखेरि उहाँहरूलाई तुरुन्त परिणाम चाहिन्छ। एउटा कुनै पनि कुरा बुझेनन् भनेदेखि च्याट जिपिटी हेर्नुपर्ने, अलिकति परिश्रम त गरौँ न हो। पुरानो कुरा सबै नराम्रो छ, नयाँ कुरा सबै राम्रो छ, यो दुईटै कुराहरू चाहिँ एकदमै भ्रमपूर्ण हुन्। कतिपय पुराना पक्षहरू पनि राम्रा छन् र नयाँ पक्षहरू समय सापेक्षिक छौँ।
छन् र यो दुवैको मिश्रण गरेर नयाँ प्रकारको शैक्षणिक प्रक्रिया अपनायो भनेदेखि शिक्षामा धेरै विकास हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो अहिलेको एआई र डिजिटल शिक्षाले चाहिँ शिक्षामा चाहिँ कस्तो असर पारिरहेको देख्छ, अथवा अहिलेका विद्यार्थीहरू चाहिँ त्यसबाट चाहिँ शिक्षा भने यसलाई अझ भन्नुपर्दा यो विशेष गरी दुरुपयोग हुन्छ कि के छ भन्ने डर छ समाजमा।
कतिपय कुरा त अघि नै भनियो, राम्रो छ artificial intelligence, that's really great, it has to be taken into consideration. तर एउटै कुरा हामीले के याद गर्नुपर्छ भने आर्टिफिसियल इन्टेलिजेन्स मानिसले उत्पादन गरेको हो, मानिसलाई आर्टिफिसियल इन्टेलिजेन्सले उत्पादन गरेको होइन। आर्टिफिसियल इन्टेलिजेन्स हाम्रो सहजताको लागि हुनु पर्यो। पढाइमा वा सिकाइमा वा व्यवहारीकरणमा वा समाजमा वा परिवारमा वा मित्रतामा, यी यावत क्षेत्रहरूमा यो प्रविधिले सहजीकरण मात्र गर्नु पर्यो, यसलाई अन्तिम लक्ष्य मान्नु भएन। अहिले हाम्रा भाइ बहिनीहरूले के गर्नुहुन्छ भने विद्यालयमा दिएको सामान्य प्रश्नलाई पनि च्याट जिपिटीमा हेर्नु खोज्नुहुन्छ। यहाँले जुन प्रकारको त्यहाँ क्वेसन लेख्नुहुन्छ, प्रश्न लेख्नुहुन्छ, त्यही प्रकारको आन्सर आउँछ नि त। त्योभन्दा पृथक आन्सर पनि त हुनसक्छ नि, होइन? जस्तै 2 3 6, 6 1 6, 3 दुना 6, 7 माइनस 7 माइनस 1 6, यो विविधीकरणका कुराहरू छ नि। हो, यसलाई चाहिँ कम पारेको छ। या समग्रमा भन्ने हो भनेदेखि आर्टिफिसियल इन्टेलिजेन्सको समुचित प्रयोग नगर्दा संरचनात्मकतामा धक्का पुगेको छ, सृजनशीलतामा धक्का पुगेको छ। त्यसकारण अवश्य प्रयोग त गर्नुपर्छ, तर त्यसलाई चाहिँ अन्तिम उपायको रूपमा। The use of artificial intelligence should be the last resort. It should not be the initiative. Otherwise, the creativity of a student gets diminished as time passes by. त्यति हो।
जस्तो नेपाल जस्तो विकासोन्मुख देशमा चाहिँ डिजिटल शिक्षाको दिगोपन चाहिँ कतिको देखिन्छ?
अब यसलाई यस्तो हुन्छ सर, दुई चारवटा कुराहरू यहाँ I'm sorry याद गर्नुपर्ने हुन्छ। नम्बर 1, तपाईँ भौतिक रूपमा कक्षामा उपस्थित भएर कक्षा लिन सक्नुहुन्छ कि हुँदैन? किनभने दूर दराजबाट काठमाडौँमा आएर बिहानदेखि बेलुकासम्म काम गरेर कोठाभाडा तिरेर र थोरै पैसा जम्मा गरेर म पढ्न चाहन्छु भन्ने विद्यार्थीको लागि विकल्प के छ त? Do we have any other alternative? We don't. Number 1। Number 2, तपाईँ पढ्न चाहनुहुन्छ, तपाईँसँग स्रोत र साधन पनि उपलब्ध छ, तर के छ त? केन्द्रीकृत छ, होइन? भन्दाखेरि तपाईँले आफ्नो आमा बुवा सारा संसार गाउँ छोडेर चाहिँ केन्द्रमा आएर पढ्न सक्नुहुन्न, उपाय के छ त? छैन नि। र त्यस्तै गरी तपाईँले कक्षामा पढाइको कुराहरू बुझ्नुभएको छ तर पूर्ण रूपमा बुझ्नुभएको छैन। त्यो पूर्ण रूपमा बुझ्नको लागि के गर्ने त? हो, यी समस्त कुराहरूलाई मध्यनजर गर्दाखेरि digital education is really important. It has played a vital role in the post COVID era. Covid पछाडिको संसारमा यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। यद्यपि सकेसम्म आमुन्ने सामुन्ने बसेर पढ्दाखेरिको आनन्द त्यति बेला जतिको चाहिँ परिणाम तपाईँको डिजिटलाइज्ड क्लासरुममा हुँदैन। जस्तै हजुर र म यहाँ बसेर कुरा गरिरहेको छौँ नि, हजुरले मेरो आँखामा हेर्न सक्नुहुन्छ, मैले यहाँको आँखामा हेर्न सक्छु। एउटा कुरा झुटो बोल्यो भनेदेखि हजुरले ट्याक्कै पक्रिनुहुन्छ। त्यहाँ टेलिभिजनमा बसेर हेर्ने साथीहरूले त हजुरले र मैले गरेको कुरा मात्र बुझ्छन् नि, होइन? हजुर र मैले गरेको कुरामा बिचमा एउटा कुरा सोच्नु पऱ्यो भने कि त हजुरलाई इमेल गर्नु पऱ्यो कि त चिनेको मान्छेले मलाई इमेल गर्नु पऱ्यो। भन्दाखेरि पूर्ण शिक्षण होइन है sir. Digital education is not a perfect education, is not the perfect scenario, this is only an alternative way of education. यसलाई यसरी बुझौँ, नहुनु मामा भन्दा कानो मामा निको, होइन? त्यस्तै गरी यहाँले विश्वको कुनै पनि कुनाबाट दक्षहरूको परामर्श लिन चाहनुहुन्छ र आफूले आर्जन गरेको शिक्षालाई परिष्कृत बनाउन चाहनुहुन्छ भने डिजिटल एजुकेसन राम्रो हो, अन्यथा यसलाई अपनाउनु खासै उपयोगी जस्तो मलाई लाग्दैन।
जस्तो अहिलेको पाठ्यक्रमले चाहिँ विद्यार्थीको सृजनात्मक क्षमतामा चाहिँ कतिको प्रोत्साहन अथवा प्रभाव पारिरहेको देखिन्छ?
एकदम राम्रो कुरा। पाठ्यक्रम आफैमा अन्तिम उपाय होइन। पाठ्यक्रममा भएको कुराहरू, त्यसलाई पुस्तकमा परिमार्जित गरेर लिएर आएका कुराहरू, यो सबै खेलाउने काम कसको त? शिक्षकको। म त के भन्छु sir, the teacher is all in all, होइन? शिक्षकले सामाजिक परिवेश अनुसार, शिक्षकले देशको अवस्था अनुसार, शिक्षकले विद्यार्थीको ग्रहण क्षमता अनुसार पाठ्य पुस्तकमा भएको कुरालाई सहजीकरण गरेर सिकायो भने एकदमै उत्तम हुन्छ। यति भने यहाँलाई पाठ्यक्रम आफैमा कुनै राम्रो वा नराम्रो भन्ने हुँदैन। धेरै राम्रा पाठ्यक्रम आए तर त्यसको कार्यान्वयन के भयो त? त्यसतर्फ चाहिँ सरकारको ध्यान जानु पर्यो है।
जस्तो नेपालमा चाहिँ व्यवहारिक शिक्षा र परियोजनामा आधारित शिक्षा चाहिँ किन प्रभावकारी रूपमा लागू हुन सकेन अझै पनि?
व्यवहारिक शिक्षा एवं
परियोजनामा आधारित शिक्षा।
प्रोजेक्ट वर्क एन्ड अल। अब यसलाई यसो गर्नु पर्यो सर, मैले सामान्य उदाहरण दिएँ। म काठमाडौँको शङ्खमूलमा बस्ने XYZ भन्ने मान्छे होइन, मैले सरकारी जागिर पाएको छैन अहिलेसम्म मानौँ, र म एउटा निजी विद्यालयमा पढाउँछु, कति कक्षामा? 7, 8, 9 मा। मेरो तलब कति छ अहिलेको आँकडा अनुसार लगभग एकदम राम्रो चाहिँ दियो भने 30 देखि 40 हजार। मेरो दुईवटा बच्चा छन्, श्रीमती एकजना, तिनजना। एउटा फ्ल्याट लिँदाखेरि मेरो लगभग 12 देखि 15 हजार थियो, खानासाना गर्दाखेरि 30 हजार। म ट्युसन स्युसन कमाएर यताउति गर्छु। जब तपाईँ आफैमा आफ्नो जीविकोपार्जन गर्न सक्षम हुनुहुन्न भने तपाईँले कसरी परियोजनामा आधारित शिक्षाको प्रारूप अनुसारको शैक्षणिक कार्यक्रम निर्माण गर्न सक्नुहुन्छ, योजना बनाउन सक्नुहुन्छ? ल सक्नुभयो, मानौ त्यो पनि सक्नुभयो। विद्यालयले यहाँलाई कस्तो रूपमा हेर्छ र कस्तो रूपमा सहजीकरण गर्छ? आज मैले शङ्खमूलको नदीमा गएर विद्यार्थीहरूलाई यहाँको पानीको विषयमा देखाउँछु र यहाँको पानी लिएर गएर ल्याबमा टेस्ट गरेर कति प्रकारका चाहिँ कस्ता प्रदूषित छ कि छैन भनेर भन्छु भन्दाखेरि के भन्नुहुन्छ सर भन्दाखेरि कुनै पनि प्राय सधैँ नभनौँ विद्यालयको चाहिँ अब प्राचार्यहरूले कहाँ हुन्छ सर, तपाईँको 45 मिनटको कुरा हो, खुरुको यो पढाउनुहोस्, विद्यार्थीलाई आफै गर भन्नुहोस्, होइन? तपाईँको पछाडि तिनवटा क्लास छ, तिनवटा क्लास चाहिँ छोडेर बच्चाहरूलाई शङ्खमूल लिएर गएर त्यो पानी, त्यो धमिलो पानी लिएर गएर ल्याबमा टेस्ट गराउने, हामी युरोपमा बसिरहेका छौँ र। ल, कतिपय विद्यालयमा त्यो भन्नु होला, कतिपय विद्यालयले गर्नु पनि भएको छ। यद्यपि पूर्ण रूपमा परियोजनामा आधारित शिक्षा लागू गर्न नसकिएला, तर प्रयास त गर्नु पर्यो नि। गरेका पनि छौँ है कतिपय विद्यार्थी, सरी कतिपय विद्यालयहरूले गरेका पनि छन्, तर त्यसको लागि what matters is the satisfaction of the teachers. If the teacher is not satisfied himself or herself, the outcome cannot be fruitful. अब जहाँसम्म सामुदायिक विद्यालयहरूको कुरा गर्नुभएको छ, धेरै कुरामा सुधार भएको छ होइन। हजारौँ शिक्षकहरूसँग प्रतिस्पर्धा गरेर नाम निकालेर जानुभएको छ, तर राज्यले त्यो प्रकारको नीति वा नियम चाहिँ बनाएको छैन। मूल्याङ्कनको जुन परिधि छ त्यो एकदमै त्रुटिपूर्ण छ। वर्षभरि पढेर एसई दिने त्यो मूल्याङ्कन हुँदै भएन, होइन।
आवधिक मूल्याङ्कनहरू हुन्छ तर त्यसको राम्ररी अवलोकन भएन, मूल्याङ्कनको पनि मूल्याङ्कन भएन। अनि हामीले यहाँ खोकेर मात्र हुन्छ, ए देशमा यस्तो शिक्षा बनाउँछौँ उस्तो शिक्षा बनाउँछौँ भनेर शिक्षाविदहरूले कराएर मात्र हुँदैन नि। यसको लागि सरकार, अभिभावकहरू तथा अन्य वाचडग्स नियन्त्रण गर्ने निकायहरूको ध्यान जानुपर्छ। त्यसको लागि शिक्षक खुसी हुनुपर्छ, उसको आधारभूत आवश्यकता पुरा हुनुपर्छ। कम्तीमा पनि प्राथमिक विद्यालयको शिक्षकले 50,000, माविकोले 1 लाख र उच्च शिक्षाले 1.5 लाखसम्म पाएन भने काठमाडौँमा बसेर पढाउन सक्दैन। अब दूरदराजको त कुरै नगरौँ सर, यति मात्र भने मैले।
जस्तो अहिले भौतिक रूपमा एआईको विकास भएको छ, अन्य विभिन्न प्रविधिहरूको पनि विकास भएको छ, तर आध्यात्मिक चिन्तनको चाहिँ विकास हुन सकेको छैन, अझ पछि परेको अवस्था छ। यो किन भइरहेको छ?
एकदमै उपयुक्त प्रश्न गर्नुभयो यहाँले। The present education system has created thousands of people able to read and write, able to understand the topics in the book, but unable to understand the feelings of your eyes, the feelings of your troubles, the feelings of suffering people in the society. किन त भन्दाखेरि नैतिक शिक्षाको कमी भयो। शिक्षाको मात्र होइन, नैतिक व्यवहारको कमी भयो। जुन प्रकारको नैतिक व्यवहार हामीले समाजमा देख्छौँ त्यही प्रकारको आचरण चाहिँ हामीले ग्रहण गर्ने हो। मेरो हजुरबुबा ठ्याक्क त्यहाँ बस्दाखेरि मेरो बुबाले गएर खुट्टामा धुनुहुन्थ्यो र एउटा कुरा पनि काट्नुहुन्थेन। काट्नै परे पनि मलिन अनुहारमा, बुबा हजुर यस्तो चाहिँ मलाई अलि राम्रो लागेन, हजुरले आफै मूल्याङ्कन गरिस्यो भन्नुहुन्थ्यो र हजुरबुवाले दुईचोटि सोध्नुहुन्थ्यो। अहिले के भन्छन्, ए dad, I got to go to a picnic, you know, give me 1000। बुवा पिकनिक जान लाग्यो सबै साथीहरू, 1000 दिउँ त। बुवाले छोरोलाई एक शब्द हुन्न केटा, यो तेरो पढ्ने बेला हो, अहिले पिकनिक जाने समय छैन, बर्खा भइरहेको छ, कहाँ गएर चाहिँ चिप्लिएर चाहिँ के हुन्छ, अहिले नजाऊ बाबु, 2 महिनापछि बरु तिमी जहाँ डुल्न जान्छौ त्यो बेलामा चाहिँ म तिमीलाई दिन्छु पैसा भन्न सक्नुहुन्न। किन भन्दाखेरि पहिला बुवा आमादेखि बच्चाहरू डराउँथे, अहिले बच्चाहरूदेखि बुवा आमा डराए। अनि पहिला समाजमा राम्रा राम्रा कुराहरू मात्रै देखाइन्थ्यो, अहिले समाजमा जे जस्तो भएका कुरा छ त्यो फ्याट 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 देखाइन्छ। श्रीमानले श्रीमतीलाई चुम्बन गरेका कुरा साँचो त हो, तर सबै साँचो कुरा चाहिँ के देखाउन लायक छ? र सबै देखाएको कुराहरू साँचो हुन्छन्? हुँदैनन् नि। अहिले श्रीमान र श्रीमतीले चुम्बन गरेको कुरा टिकटकमा हालिदिएछ। बाटोमा गाडी एक्सिडेन्ट भएर रक्तामै भएको छ, फोटो खिचेर ट्याक्क लगाएर चाहिँ देखाइदिएको छ। यो देखाउन जरुरी थियो? हो, हाम्रो समाज नैतिकवान हुनु पर्यो, हाम्रो समाज मूल्य र मान्यता अनुसार चल्नु पर्यो, हाम्रो समाजले आफ्नो परिधि बिर्सिनु भएन। त्यो भयो भने मात्र आध्यात्मिक चिन्तनको विकास हुन्छ, होइन भने हामीले त केवल बेलुन प्रड्युस गरेका छौँ। सानो हावाले नै फुर्र माथि उड्ने, ब्याट्ट पड्किने, दुःख सहन नसक्ने, धैर्यता नहुने यस्ता विद्यार्थीहरू हामीले प्रकट गरेका छौँ। किन त? म कुनै धर्मको कुरा गरे होइन, ठिक छ, क्रिस्चियन दाजुभाइ बहिनीहरूले बाइबल पढ्नु दिनु पर्यो बच्चाहरूलाई, होइन? त्यस्तै गरी हाम्रो मुस्लिम दाजुभाइहरूले आफ्नो चाहिँ तपाईँको चाहिँ उहाँहरूको चाहिँ ग्रन्थ पढ्न दिनु पर्यो, कुरान पढ्न दिनु पर्यो। हाम्रो हिन्दू दाजुभाइ दिदीबहिनीहरूले महाभारत गीताका कुराहरू त्यसलाई चाहिँ समय सापेक्षिक रूपमा चाहिँ पढाउनु पर्यो। कहाँ छ आध्यात्मिक चिन्तन? भित्तामा बसिया छ, कोठा गएको छ, मोबाइल चलेको छ, त्यहाँ जे भनेको छ त्यो अनुसारको चाहिँ हामीले संसार दिमागमा राखेका छौँ। मोबाइलमा भनेका कुराहरू, भिडियोमा देखेका कुराहरू त्यो हामीले आन्तरिकरण गरेका छौँ। अनिखेरि सोचाइको गहिराइ खोइ, अध्यात्मताको गहिराइ खोइ, हामीले कस्तो किसिमको विकास गऱ्यौँ त भन्दाखेरि समाज जस्तो छ त्यस्तै किसिमका विद्यार्थी विकास गऱ्यौँ। दोष कसको? हाम्रो होइन त sir. That's all for it.
यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद। कार्यक्रममा आइदिनु भयो, हामी अन्त्यमा आइसकेका छौँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। टिभी टुडे तथा समस्त शिक्षाप्रेमी मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। जय होस्।
हस्त दर्शकवृन्द, कार्यक्रम शैक्षिक आवाजको निर्धारित समय समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। नमस्कार।